94,524 यो 1 लाखको हाराहारीमा पुग्न लागेको सङ्ख्या कर्जा सूचना केन्द्रले ब्ल्याकलिस्टिङ गरेका व्यक्ति वा संस्थाहरूको सूची हो। यो ब्ल्याकलिस्टिङ भन्ने शब्द अहिले पछिल्लो समय हामीले एकदमै धेरै चर्चित शब्दको रूपमा सुन्न सक्छौँ। आजकल पत्रपत्रिकाहरू, विभिन्न किसिमका न्युज पोर्टलहरूले पनि ब्ल्याकलिस्टिङ सम्बन्धी समाचारहरू फ्रिक्वेन्टली प्रकाशित गरेको हामीहरूले देखिराखेका छौँ। नमस्कार, पैसाको कुरामा आज हामी ब्ल्याकलिस्टिङ भनेको के हो, ब्ल्याकलिस्टिङ हुने कारणहरू के के हुन्, ब्ल्याकलिस्टिङ भइसकेपछि व्यक्तिगत र सामाजिक जीवनमा त्यसले के कस्तो प्रभाव पार्छ र ब्ल्याकलिस्टिङबाट निस्कन के गर्नुपर्छ, यसको बारेमा म स्पष्ट पार्नेछु। कर्जा सूचना केन्द्र, यसले ब्याङ्क तथा वित्तीय संस्थाबाट ब्ल्याकलिस्टिङ गर्न भनी आएका व्यक्ति तथा संस्थाको नाम कालो सूचीमा चढाउने र हटाउने काम गर्छ। किन ब्ल्याकलिस्टिङ गर्न जरुरी छ? ब्याङ्क तथा वित्तीय संस्थाले दिने ऋण भनेको ब्याङ्कको मात्रै पैसा होइन, ब्याङ्कको त धेरै सानो हिस्सा हुन्छ त्यसमा। त्यो पैसा तपाईँ जस्तै अर्को व्यक्ति जसले ब्याङ्कमा डिपोजिट गरेको छ ती मानिसहरूको, ब्याङ्क तथा वित्तीय संस्थामा रहेका लाखौँ बचतकर्ताहरूको बचत सुरक्षा गर्नु पर्ने दायित्व पनि ब्याङ्क तथा वित्तीय संस्थाको हो र यसको प्रत्यक्ष निगरानी राष्ट्र ब्याङ्कले गरिराखेको हुन्छ। तसर्थ जब हामीले अरूको पैसा चलाइराखेका छौँ भने त्यो तिर्ने दायित्व पनि हाम्रो हो र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन तथा अन्य वित्तीय कारोबारसँग संलग्न भएका जति पनि ऐन कानुनहरू छन् ती सबैले बचतकर्ताको बचत सुरक्षित हुनुपर्छ भन्ने कुराको प्रत्याभूति दिने प्रयत्न गरिरहेको हुन्छ। यदि कुनै बचतकर्ताको बचत जोखिममा छ भन्ने पर्न गयो भने त्यो दिन सम्झनुहोस् त, को मान्छेले ब्याङ्क तथा वित्तीय संस्थामा गएर बचत गर्ला र को मान्छेले चाहिँ ऋण प्राप्त गर्ने सम्भावना होला। तसर्थ राष्ट्र ब्याङ्कले निर्देशन नम्बर 12 मार्फत कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था भनेर कालो सूची सम्बन्धी विस्तृत व्यवस्थाहरू गरेको छ। मुख्यतः ब्ल्याकलिस्टिङ हुने दुईवटा कारणहरू छन्। पहिलो कारण, ब्याङ्क तथा वित्तीय संस्थासँग लिएको ऋण समयमा चुक्ता भुक्तान नगर्दा अथवा डिफल्ट गर्दा। दोस्रो भनेको तपाईँले इस्यु गर्नुभएको चेक यदि साटिएन कुनै कारणवश र चेक प्राप्त गर्ने व्यक्ति वा संस्थाले तपाईँलाई कालो सूचीमा राख्न चाहेमा ब्ल्याकलिस्टिङ हुने गर्छ। भनेपछि दुईटै अवस्था भनेको नतिर्नु हो। कालो सूचीमा समावेश हुने अवस्थाहरू: कर्जाको सावा वा सावाको कुनै किस्ता वा ब्याजको भुक्तानी मिति एक वर्ष नागेमा कुनै ऋणले उपभोग गरिरहेको विभिन्न कर्जा सुविधामध्ये कुनै एउटा मात्र कर्जाको भुक्तानी मिति नागेमा पनि ब्ल्याकलिस्टिङ गर्नुपर्ने हुन्छ। त्यस्तै कर्जा तथा सुविधाको दुरुपयोग गरेको प्रमाणित भएमा, यसमा दुरुपयोगलाई कसरी व्याख्या गरिएको छ भने तपाईँले ब्याङ्कबाट कुनै व्यवसाय गर्छु भनेर ऋण लिनुभयो र त्यो व्यवसायको जे प्रयोजनको लागि भनेको थियो त्यो प्रयोजनमा प्रयोग नगरेमा, परियोजना सञ्चालनमा नरहेमा, निरीक्षण तथा सुपरिवेक्षणको क्रममा सुपरिवेक्षक लेखा परीक्षकबाट दुरुपयोग भएको प्रमाणित भएमा कर्जा तथा सुविधाको दुरुपयोग गरेको मानिनेछ। त्यस्तै सुरक्षणमा राखेको सामान सम्पत्ति दुरुपयोग गरेको प्रमाणित भएमा, ऋणी बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा, प्रचलित कानुन बमोजिम ऋणी टाट पल्टेमा, इजाजत पत्र प्राप्त संस्थाले ऋणी विरुद्ध अदालतमा मुद्दा दायर गरेको अवस्थामा, ऋण असुली न्यायाधिकरणमा उजुरी दिएको अवस्थामा, त्यस्तै गरेर गैर कोषमा आधारित सुविधा, यो भनेको तपाईँले ब्याङ्क ग्यारेन्टी, एलसी जस्ता सुविधा लिनुभएको छ, एलसी खोलेर आउनुभयो, त्यसको चाहिँ एलसीको डकुमेन्टहरू सेटलमेन्ट गर्ने बेलामा तपाईँले पैसा राख्न सक्नु भएन, ब्याङ्क ग्यारेन्टी तपाईँले कसैलाई इस्यु गराउनु भएको छ त्यसको क्लेम पर्यो भने, क्रेडिट कार्डहरू प्रयोग गर्नुभएको छ र त्यो क्रेडिट कार्ड चाहिँ तपाईँले डिफल्ट गर्नुभयो भने त्यस्तो अवस्थामा सिर्जना हुने ऋण जुन फोर्स लोन हुन्छ त्यस्तो खालको ऋणहरू पनि यदि 90 दिनभित्र चुक्ता भुक्तान भएको छैन भने तपाईँलाई कालो सूचीमा सिफारिस गर्न सक्छ ब्याङ्क तथा वित्तीय संस्थाले। अब अरू हेरौँ, कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले इजाजत पत्र प्राप्त संस्थासँग लिएको कर्जा सो कर्जाको लिखितको भाकाभित्र चुक्ता नगरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिमको असुलीको कारबाही चलाउँदाको अवस्थामा तपाईँले सावा ब्याज जुन जुन सेड्युलमा तपाईँले तिर्नुपर्ने थियो ब्याङ्कलाई त्यो तिर्नु भएको अवस्था छैन भने पनि तपाईँलाई कालो सूचीमा राख्न सक्छ। इजाजत पत्र संस्थाले कर्जा अपलेखन गर्नुपर्दाको अवस्थामा, अपलेखन भनेको नतिरेर अब पैसा पनि उठ्दैन यो राइट अफै गरौँ भन्ने भयो भने पनि तपाईँको नाम चाहिँ कालो सूचीमा समावेश भएर बसिरहने अवस्था हुन सक्छ।
यो अहिले मैले जति पनि भने यो ऋणसँग सम्बन्धित कुराहरूको मार्फतबाट कालो सूचीमा पर्न सकिने अवस्थाहरू हुन् भने कालो सूचीमा समावेश हुने अन्य अवस्थाहरू नक्कली चेक, ड्राफ्ट, विदेशी मुद्रा, क्रेडिट डेबिट कार्ड, बिल्स आदि कागजात तथा उपकरण प्रयोग गरी रकम ठगी गरेमा, त्यस्तै सोही ठगी गर्ने प्रयास गरेको विषयमा अदालतबाट कसुरदार ठहरिएमा, कुनै व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्था वित्तीय कारोबार सम्बन्धी अपराधमा संलग्न भएको प्रमाणित भएमा, त्यस्तै खातामा मौजदात अपर्याप्त भएमा, तपाईँले खातामा ब्यालेन्स छैन भन्ने थाहा हुँदाहुँदै चेक काट्नुभयो र त्यो चेक अनादर भयो र त्यो चेक लिने पार्टीले ब्ल्याकलिस्टिङ गर्न चाह्यो भने तपाईँ ब्ल्याकलिस्टिङ हुन सक्नुहुन्छ। खातावालाले आफूले जारी गरेको चेकको रकम भुक्तानी नहुँदै खाता बन्द गरेको कारणबाट। तपाईँले सोच्नुहोला म चेक काट्छु अनि त्यसपछि त्यो चेक लिएर मान्छे ब्याङ्कमा पुग्नुभन्दा अगाडि नै खातै बन्द गरिदिन्छु, टन्टै साफ। यस्तो सोच्नुभयो भने तपाईँ गलत गर्दै हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँ कालो सूचीमा पर्नुहुन्छ। त्यस्तै अब कुनै कारण चेक हराएको, चोरी भएको वा अनधिकृत रूपमा प्रयोग गराएको जस्ता औचित्यपूर्ण आधारमा खातावालाले चेक स्टप पेमेन्ट गरेको अवस्थामा बाहेक अन्य अवस्थामा चेक जारी गरिसकेपछि स्टप पेमेन्ट गरेको भए तापनि त्यस्तो चेकको भुक्तानी नभएसम्म चेक काटिदिन्छु अनि त्यसपछि आफैले ब्याङ्कमा गएर यो चेक मेरो हरायो भनेर निवेदन दिन्छु, चेक स्टप भइहाल्छ, त्यसले साट्नै पाउँदैन, कुरै सकिहाल्यो भन्ने सोच्नु भएको छ भने नि तपाईँ गल्ती गर्दै हुनुहुन्छ। तपाईँले केही दायित्व सिर्जना नभइकन त चेक काट्नुहुन्न। चेक काटिसक्नु भएर तपाईँ जानुभयो भनेदेखि तपाईँको नियत सफा देखिएन भन्ने बुझिन्छ। यदि होइन जेन्युन तरिकाले तपाईँको चेक हराएको छ, कसरी भेट्टायो, नक्कली सिग्नेचर गर्यो, केही गर्यो, कुनै तरिकाले तपाईँको चेक त्यसरी लिएर गयो भने तपाईँले चेक स्टप पनि गर्नु पर्यो र त्यो त भोलि प्रक्रियागत रूपमा छानबिन हुँदाखेरि थाहा भइहाल्ने कुरा हो। तसर्थ तपाईँले जानी जानी भुक्तानी गर्न दिएको चेकलाई स्टप चाहिँ गराउनु भएन र चेकमा गलत हस्ताक्षर गरी चेक भुक्तानी नभएमा। त्यस्तै गरेर तपाईँले अर्को तिक्रम लगाउनु होला, चेकमा साइन नै नमिल्ने गरी गरिदिन्छु, चेक साटिँदैन, कुरै सकियो, तपाईँ गल्ती गर्दै हुनुहुन्छ। यस्तो कामहरू नगर्नुहोस्, यसले तपाईँलाई कालो सूचीमा पुर्याउन सक्छ। अब कालो सूचीमा परिसकेपछि के हुन्छ? पहिलो कुरा त तपाईँको नाम ब्ल्याक लिस्टिङको सूचीमा आउँछ, जो कोहीले पनि त्यो ब्ल्याक लिस्टिङको सूचीलाई हेर्न सक्छ। तपाईँको व्यक्तिगत र सामाजिक प्रतिष्ठा बर्बाद हुन्छ, तपाईँको एकाउन्ट डेबिट फ्रिज हुन्छ, तपाईँले कुनै पनि आफ्नो एकाउन्टमा भएको पैसाहरू झिक्न सक्नुहुन्न। तेस्रोमा तपाईँले अन्य ब्याङ्क तथा वित्तीय कारोबारहरू गर्न सक्नुहुन्न, जस्तै एटिएमबाट पैसा झिक्न सक्नुहुन्न, तपाईँको मोबाइल ब्याङ्किङ चल्दैन, त्यसबाट हुन सक्ने ट्रान्ज्याक्सन्सहरू तपाईँले गर्न पाउनुहुन्न र तपाईँको क्रेडिट कार्ड पनि चल्दैन। चौथो समस्या तपाईँलाई पर्न सक्ने भनेको यो खाता त बन्द भइहाल्यो, अर्को ब्याङ्कमा गएर खाता खोलेर चलाउँछु भन्यो भने तपाईँले नयाँ खाता अर्को ब्याङ्कमा गएर खोल्न पनि पाउनुहुन्न। खाता खोल्दाखेरि नै ब्ल्याक लिस्टिङ चेक गरिन्छ र तपाईँको ब्ल्याक लिस्टिङ छ भन्ने बित्तिकै तपाईँको खातै ब्याङ्कले खोल्दैन। ब्याङ्क र वित्तीय संस्थाबाट ऋण पनि पाउनुहुन्न। ऋण लिएर केही काम गर्नु पर्यो भन्यो भने त्यो पनि तपाईँको बन्द हुन्छ। तपाईँको एकाउन्ट नवीकरण हुन सक्दैन र यो नवीकरणको हकमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी के छ भने मानौ तपाईँ चेक बाउन्सबाट ब्ल्याक लिस्टिङ हुनुभएको छ र तपाईँले ब्याङ्कको चाहिँ किस्ता ब्याज समयमा भुक्तानी गर्नुभएको छ भने त्यस्तो अवस्थामा नवीकरण मात्रै गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कले रोक लगाएको छैन। तपाईँको स्वीकृत भएर बसेको कुनै डिस्बर्समेन्ट गर्न ब्याङ्कले दिन बाँकी कुनै कर्जा छ भने त्यसको पेमेन्ट पनि तपाईँको रोकिदिन्छ। आठौँ समस्या तपाईँलाई पर्न सक्ने, तपाईँको पासपोर्ट नै फ्रिज हुन सक्छ। कुनै पनि ऋणी पैसा अपचलन गरेर यहाँ कसैको डिपोजिट बर्बाद गरेर विदेश भाग्न नसकोस् भनेर। तपाईँलाई पर्न सक्ने नौ समस्या भनेको के हो त भन्दा तपाईँको छोरा नातिहरूले केही गर्न खोज्यो भने उनीहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। जस्तै बच्चा विदेशमा पढ्न जान खोज्दैछ, एजुकेसन लोन चाहियो, त्यो नहुन सक्छ। यति मात्र नभएर तपाईँलाई पर्न सक्ने दशौँ समस्या भनेको तपाईँले कानुनी झमेलाहरू झेल्नुपर्ने पनि हुन सक्छ। कालो सूची धब्बा हो, यसबाट हामी सकेसम्म जोगियौँ। चेक काट्नै छ भने भुक्तानी हुने गरी मात्रै काटौँ, कसैलाई झुक्क्याउन छलाउन चेक काट्ने काम नगरौँ र ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण समयमा चुक्ता भुक्तान गर्ने गरौँ, दुरुपयोग गर्ने नगरौँ। तपाईँलाई ऋण व्यवस्थापन गर्न गाह्रो भइरहेको छ भने तपाईँले मेरो यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ र ऋण व्यवस्थापन गर्नलाई गर्न पर्ने कुराहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। कालो सूचीमा परिहाल्यो भने चाहिँ के गर्ने, कसरी हट्ने, त्यो कुरा पनि हामी गरौँ। कालो सूचीबाट नाम हट्न सक्ने व्यवस्था।
भाका नआएको कर्जाको सावा ब्याज चुक्ता गरेमा वा आफ्नो खातामा पर्याप्त मौजात नभई चेक जारी गरेको व्यक्ति कालो सूचीमा समावेश भएकोमा सो व्यक्तिले उक्त चेकको रकम चेक जारी गरेको व्यक्तिलाई भुक्तान गरेमा वा सम्बन्धित व्यक्ति वा संस्थालाई भुक्तानी दिने गरी रकम इयरमार्क गरिराखेमा। इयरमार्क गर्ने भनेको तपाईँको खातामा ब्यालेन्स राखेर त्यसलाई रोक्का राख्ने भनेको हो। त्यस्तै ब्ल्याकलिस्टिङबाट हट्नको लागि सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिले उपयुक्त ठहराई कर्जाको भाका थप गरेमा वा यस ब्याङ्कको निर्देशनको अधीनमा रही कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गरेमा ब्याङ्क तथा वित्तीय संस्थामा गएर छलफल गर्ने गर्नुहोस्, सम्पर्कमा बस्नुहोस्, आफूलाई परेको अप्ठ्यारो ब्याङ्कलाई भन्ने गर्नुहोस् अनि तपाईँलाई सहजीकरण गर्न सक्छ र तपाईँ अप्ठ्यारोमा पर्ने सम्भावना कम हुन्छ। कर्जा वा सुविधाको दायित्वको सीमा किटान गरी एकभन्दा बढी ऋणी सम्मिलित हुने ऋणीको हकमा कुनै ऋणीबाट उसको भागको सावा ब्याज चुक्ता गरेको भनी भाका थप गरेमा, तपाईँको यदि धेरैजनाको नाममा जोइन्ट नेममा लोन छ भने त्यस्तो अवस्थामा पनि यो प्रावधानहरू लागू हुन सक्छ र तपाईँले आफ्नो पार्टको आफ्नो अब्लिगेसन चाहिँ मैले पे गरेँ भनेर चाहिँ गर्नुभयो भने पनि तपाईँ चाहिँ त्यसबाट मुक्त हुन सक्नुहुन्छ। हामी कोही कालो सूचीमा पऱ्यौँ, हाम्रो सम्पत्ति पनि स्वीकार गर्ने, दायित्व पनि स्वीकार गर्ने कोही व्यक्ति आउँछ, संस्था आउँछ र उसले म तिर्छु म गर्छु भनेर भन्छ भनेदेखि त्यस्तो अवस्थामा पनि उसलाई एक वर्षको समय सीमा दिने, उसले रेगुलर तिरेर गयो भने तपाईँलाई पनि ब्ल्याक लिस्टिङबाट हटाइदिन्छ र उसले एक वर्षको समय सीमाभित्र पनि उसले पनि रेगुलर गर्न सकेन भनेदेखि फेरि त्यो नयाँ व्यक्ति फर्मलाई पनि चाहिँ कालो सूचीमा राख्ने र तपाईँ पनि कालो सूचीमा कन्टिन्यू भइराख्ने अवस्था हुनसक्छ। त्यस्तै अब अन्तिममा ब्याङ्क र वित्तीय संस्थाहरूले परिस्थितिवश ऋण नतिर्ने ऋणीहरूलाई कर्जा सूचना केन्द्रको कालो सूचीमा समावेश गरेको भए तापनि यदि केही समय प्रदान गरेमा ऋणीले प्रयास गरी छोटो अवधिमा ऋण चुक्ता गर्छ भन्ने ब्याङ्क तथा वित्तीय संस्थालाई लागेमा 6 महिनाको लागि कालो सूचीबाट हटाउने व्यवस्था गर्न सक्नेछ। तपाईँले ऋण तिर्न खोज्नु भएको छ भन्ने कुरा ब्याङ्कलाई लाग्नु पर्यो, तपाईँ छलफलमा आउनु पर्यो। त्यसरी जानुभयो भनेदेखि तपाईँलाई ब्याङ्कले समय पनि दिन सक्छ र ब्ल्याक लिस्टिङबाट पनि हटाउन सक्छ। यति भिडियो हेरिसक्दा तपाईँले ब्ल्याकलिस्टिङ सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी लिनुभयो भन्ने मलाई लाग्छ। केही अझै पनि तपाईँलाई कन्फ्युजन बाँकी छ भने तपाईँले कमेन्टमा मेन्सन गरिदिनु होला, म त्यसलाई सम्बोधन गर्नेछु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।